अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफ्नो चरित्र हत्या गरेको भन्दै एन्फा महासचिव किरण राई विरुद्ध आइतबार उजुरी दिएका छन्। अध्यक्ष रहँदा एन्फाको 17 करोड रुपैयाँ हिनामिना गरेको र पछि सम्पत्ति शुद्धिकरणको छानबिनपछि आफूले 8 करोड रुपैयाँ एन्फाको खातामा जम्मा गरेको जस्ता आधारहीन आरोप लगाएर चरित्र हत्या गर्ने प्रयास गरेको उल्लेख गर्दै थापाले नेपाल प्रहरीको साइबर ब्युरो भोटाहिटीमा कानुन बमोजिम छानबिन गरी कारबाहीका लागि आइतबार उजुरी दिएका हुन्। थापाले विज्ञप्ति जारी गर्दै चरित्र हत्या गर्ने उद्देश्यबाट त्यस्ता कपोकल्पित प्रपोगान्डा गर्नेमाथि कारबाही हुने विश्वास लिएको र भविष्यमा पनि कसैले कसैमाथि बिना प्रमाण हचुवाको भरमा चरित्र हत्या हुने जस्ता गतिविधि गर्न नसक्ने विश्वास लिएको जनाएका छन्। एन्फा महासचिव राईले एक टेलिभिजन अन्तर्वार्तामा आफूमाथि अत्यन्तै गम्भीर आरोप लगाएको विषयमा त्यसलाई सच्याउन र आत्मआलोचना गर्न अनुरोध गर्दा पनि नसच्याएपछि बाध्य भएर आफू कानुनी कारबाहीको प्रक्रियामा गएको थापाले बताएका छन्।
एक टेलिभिजनमा एन्फाका महासचिवज्यूले मेरो बारेमा यस्तो कुरा गर्नुभएछ, त्यो सुन्दाखेरि मलाई हाँस उठ्यो कि यति ठुलो भ्रम, यति कपोकल्पित, कहाँबाट यस्तो कुराहरू आउँछ कि उहाँलाई? त्यस्तो गम्भीर प्रकृतिको आरोप मलाई चाहिँ लगाउनु भएछ। अब मैले सबै कुराहरू 2082 सालपछि चाहिँ नै अगाडि बढौँ भन्ने सोचले म पर्खिराखेको थिएँ, तर अब त्यो पनि पर्खिनु नपर्ने भयो। ठिक छ, अब तपाईँ मेरो पुरानो भाइ हो, मैले गल्ती गरेँ, यो आवेशमा बोलेँ, त्यसकारण म आत्मआलोचना गर्छु भन्नुभयो भने म त्यसलाई तपाईँलाई माफ गरिदिन्छु। हेर्नुहोस्, होइन भने अब मैले कानुनी उपचारमा जानुपर्छ। हेर्नुहोस्, तपाईँले बोलेको कुराको त प्रमाण त ल्याउनु पर्यो नि। अब प्रमाण जुटाउनु लाग्नुहोस्। अब प्रमाण जुटाउनु भएन भने त स्वाभाविक रूपमा तपाईँ कारबाहीको दायरामा आउनुपर्छ। त्यस कारणले हेर्नुहोस्, अब यस्तो घटनालाई मैले चाहिँ के भने एकदमै गम्भीरतापूर्वक लिएको छु। हेर्नुहोस्, र आगामी दिनमा पनि अब विशेष गरिकन फुटबलमा मात्र भनौँ न, अब होइन, एकले अर्कालाई यस्तो किसिमको कपोकल्पित आरोपहरू नलगाओस्, कसैको चरित्र चाहिँ माथि चाहिँ यो हत्या गर्ने काम नहोस् भन्नको निमित्त नै म चाहिँ बाध्य भएर जानुपर्ने अवस्था तपाईँले सिर्जना गर्नुभयो। धेरै धेरै धन्यवाद। क्वालिफाइङ राउन्डको खेल यो चैत 12 गते अर्थात् मार्च 25 गते मलेसिया र नेपालको खेल काठमाडौँमा आउनुपर्ने खेल पनि अब नेपालमा नहुने भयो। दशरथ रङ्गशालाको सुरक्षा र खेल मैदान चाहिँ उपयुक्त नभएकोले उक्त खेल चाहिँ मलेसियाको जोरबारुमा हुने भयो, हैन। अनि अर्को कुरा हेर्नुहोस् त, एन्फाको लापरवाही भन्नुहोस् या चिन्ता नभएको, केही मतलब नभएको, जे गरे पनि हुन्छ भन्ने हेर्नुहोस् त, अहिलेसम्म राष्ट्रिय टिमको घोषणा भएको छैन। कहिले तयारी गर्ने? यत्रो महत्त्वपूर्ण प्रतियोगिता हामी खेल्दैछौँ, यस्तो पनि हुन्छ त भने अर्कोतर्फ पक्कै पनि विदेश को को जाने भनेर चाहिँ उहाँहरूले लिस्ट चाहिँ पक्कै पनि बनाइसकेका हुनुपर्दछ भन्ने मेरो अनुमान।
कर्मा छिरिङ शेर्पा र पङ्कज विक्रम नेमाङले आफूहरू नेतृत्वमा आउँदाखेरि कस्ता कस्ता नारा दिएका थिए, एकपटक हामी सम्झौँ त, पुरानो पोस्टहरू पल्टाएर हेरौँ त। Save Nepali football, change ANFA, एकदम चाहिँ के भने पारदर्शी एन्फा, कस्ता कस्ता नारा दिएर आउनुभयो त। दुवैजना नेतृत्वमा पुग्नुभयो। हेर्नुहोस् अहिले नेपाली फुटबलमा के चेन्ज भयो त, सबै फुटबल ध्वस्त हुँदैछ। सभापति कप नेपाली काङ्ग्रेसको निकट नेपाल लोकतान्त्रिक खेलकुद महासंघले आयोजना गर्यो र निकट भविष्यमै एमाले निकट युवा संघ नेपालले केपी ओली कप आयोजना गर्दैछ। अब अर्को नेपालको ठुलो पार्टी नेकपा माओवादीले पनि एउटा कार्यक्रम गर्नुपर्ने जस्तो देखियो र साँच्चै मलाई त कस्तो लाग्छ भने अब तपाईँहरू तिनटै पार्टी मिलेर A division league, B division league, C division league, शहीद स्मारक पनि तपाईँहरूले नै गरिदिनु पर्ने जस्तो छाँटकाँट आयो, किन यो एन्फाबाट त सम्भावना देखिराखेका छैनौँ हामीहरूले। र कमसेकम अहिले हेर्नुहोस् यो 10औं वर्षदेखि कुनै नकआउट प्रतियोगिताहरू एन्फाले आयोजना गरिराखेका छैन कि। अब यस्तो अवस्थामा कमसेकम खेलाडीले खेल्न पाए, त्यसको निमित्त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यो अर्को एकाध दुई महिना अगाडि मोफसलले अहिले नेपालको फुटबल धानिराखेको छ, यस्तो विडम्बना छ। अब त्यो एन्फालाई फेरि लाज सरम म देख्दिनँ कि त्यो रङ्गशालामा गएर टाई सुट लाएर ढल्केर गएको हुन्छन् अध्यक्ष र महासचिव। के तपाईँहरूलाई अलिकति लाज सरम लाग्दैन पङ्कजजी र किरणजीलाई? हेर्नुहोस्, कुनै दिन यस्तो थियो सुवर्ण शमशेर कप गर्नु पर्यो भनेर आयोजकहरू आउनु भएको थियो नेपाली काङ्ग्रेसका निकट साथीहरू। मैले भने हेर्नुहोस्, एक त यो पार्टीले चाहिँ के भनेदेखि कुनै व्यक्ति विशेषको चाहिँ खेल गर्नु पनि यो मिल्दैन। अर्को कुरो हामीसँग क्यालेन्डर मा पनि तपाईँहरूलाई ठाउँ दिनै सक्दैनौँ। यो त हाम्रो काम हो आयोजना गर्ने, तपाईँहरूको काम होइन नि भनेको पनि दिन थियो। तर अहिले त मैले आफै पनि बाध्य भएँ, अब तपाईँहरू गर्नुहुन्न, अब उहाँहरूले गरेका कुरालाई पनि मैले चाहिँ के सकारात्मक रूपमै लिएको छु र तपाईँहरूलाई आगामी दिनमा पनि अब एन्फाले चाहिँ गर्ला छैन, तपाईँहरूले नै नेपाली फुटबल बचाइदिनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। कहिलेकाहीँ म सोध्छु कि होइन, मैले किन फुटबल छोड्न सकिराखेको छैन, फुटबलको यत्रो चिन्ता किन, चासो किन, यो म आफैले पनि जवाब पाउँदिनँ कि हे अब कति गर्ने, पुगिहाल्यो नि भन्ने लाग्छ। फेरि ल म कुनै फेरि एन्फामा नेतृत्वमा फर्किनको निमित्त, फेरि त्यही फुटबलसँग जानको निमित्त मैले चाहिँ यो गरिराखेको छैन नि। मैले त सबैको अगाडि भनिसकेँ म अब एन्फाको नेतृत्वमा फर्किने होइन भनेर। तर मलाई त्यो चिन्ता लाग्छ कि त्यो खेलाडीहरू, ती प्रशिक्षकहरू, त्यो रेफ्रीहरू र नेपाली फुटबलको यो यस्तो अवस्था देख्दाखेरि कसरी चुप लाएर बस्न सकिन्छ जस्तो लाग्छ कि। अब यसमा फेरि अहिले मैले आम खेल प्रेमीहरूको अत्यन्त माया पनि पाइराखेको छु, त्यसले पनि सायद मलाई उत्साहित गरिराखेको होला। अब यो बोल्ने हिम्मत भन्ने कुरा त चाहिँ विगतमा केही काम गरेको कारणले नै बोल्ने हिम्मत गरेको, विगतमा केही नगरेको भए त बोल्ने साहस पनि हुँदैन थियो होला। त्यस कारणले मलाई लाग्दैन कि जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म म चाहिँ नेपाली फुटबलमा कुनै न कुनै भूमिकामा रहि नै रहन्छु जस्तो लाग्छ। तर कहिलेकाहीँ त होइन अब पुगिहाल्यो भन्ने सोच्छु, तर सकिराखेको छैन। हेर्दै जाउँ। धन्यवाद।